घाइते हुनुभयो, के भयो?
यो घाइते भएको चाहिँ त्यो क्यान्टिनमा एउटा बस्ने सामान्य ब्रेन्ची रहेछ। त्यो ब्रेन्ची चाहिँ लख्राक्लुक्रो हल्लिएको थियो होइन, हल्लिएको फेरि हल्लिएको मात्रै भएदेखि केही हुन्थेन, उतापट्टि जस्ता रहेछ, त्यो जस्ताले चाहिँ अडेस लाग्नु भएछ कि उहाँ चाहिँ बस्दाखेरि त्यहाँ केही कुरा गर्ने भने बस्नुभयो, बस्दाखेरि यसो अडेस लाग्दाखेरि ठ्याक्कै तल चाहिँ यस्तो गन्द्रङ त्यो बनाइराखेको ढुङ्गाहरू भएको ठाउँमा चाहिँ यस्तो एक पाटो यो टेकेर झर्नुभएछ तल, त्यही भएको हो। र उहाँको सर्वप्रथम चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना पनि। अब केही साथीहरूले चाहिँ भन्नुभयो अरे त्यहाँ हल्लाखल्ला चल्दै थियो अरे, ए यस्ता मुला छुइदियो कि लड्छ भन्थ्यो अरे, तर त्यो चाहिँ कस्तो अवस्थामा देखेर भनेको भए चाहिँ हुन्थ्यो होइन। त्यो हिजो अस्तिको कुरालाई हेरेर भन्नुभएको हो कि आजकै घटनाक्रमलाई हेरेर भन्नुभएको हो? त्यो चाहिँ यदि आजको घटनालाई पनि हेरेर भन्नुभएको हो भने आन्द्रामा लेउ र माइनमा झ्याउ टालिएका, टाँसिएका अथवा पलाएका मान्छेहरूले त्यसो भन्न सकिन्छ।
कहाँ जानुभएको थियो, के हो खास?
आज गौशाला प्रहरी वृत्तमा त्यहाँ चाहिँ अब जुन उहाँमाथि हातपात गर्ने साथीहरूलाई चाहिँ आज चाहिँ सहमति गर्ने भनेर चाहिँ उहाँ जानुभएको। म पनि रातो पुल मात्रै पुगिरहेको थिएँ। अनि म घटनामा छुइनँ, तर हिजो म झन्डै लडेको भएर त्यहीँ हो भनेपछि मलाई ठ्याक्कै थाहा छ, किनभने मैले नरनाथजीलाई चाहिँ यहाँ को पर्छ है, यहाँ हाम्रो मान्छे चाहिँ नबस्नु है यहाँ भनेर मैले हिजो नै त्यहाँ बसेर चिया खाएर मैले भनेको थिएँ।
त्यसो तपाईँ घटना भएको ठाउँमा तपाईँ हुनुहुन्थेन,
त्यहीँबाट झर्नुभएको रहेछ। त्यो बाइकहरू ठडिराखेको तलमा चाहिँ
के छ आज सहमति हुनको लागि जानुभयो हो?
सहमति गर्ने भनेर चाहिँ भनेको थियो। अब मैले चाहिँ हिजो हामी बेलुका छुट्यौँ, बेलुका छुटेपछि बिहान के गर्ने कुरा भयो भन्दाखेरि ए के पङ्गा लिइरहनु, अब मिल्नेतिर जाउँ भनेर भन्नुभयो। अनि हामी
तर उहाँले त यो कुरालाई धेरै फन्डा बनाउने, स्क्यान्डल बनाउने र आफू मिडियामा आइरहने, कन्टिन्यू उहाँका इर्दगिर्दमा यो क्यामेराहरू घुमिरहोस् भन्ने किसिमले त्यो किसिमको आरोप आइराखेको छ, यसलाई के भन्नु?
अब त्यो चाहिँ क्यामेराम्यानको प्रश्न हो या चाहिँ आम दर्शकको हो, यो चाहिँ म जान्दिनँ होइन। त्यस्तो मसँग चाहिँ छैन। त्यो जुन म पनि धेरै दिनदेखि सँगै हिँडिरहेको छु यो केसमा। उहाँले के भन्नुभएको छ भने अब एउटा भविष्य लामो बाटो हिँड्ने मान्छे म एउटा ढुङ्गासँग ठेस लाग्यो भनेर ढुङ्गासँग जिदिरहनु उचित होइन। म खुट्टा जोगाउँदै, मेरो चाहिँ नि शरीर जोगाउँदै, मेरो विचार जोगाउँदै म अगाडि बढ्नुपर्छ भन्ने उहाँको जुन भनाइ छ, यो कुरा त्यो तथ्यपरक पनि छैन, त्यो सत्य पनि होइन। यो चाहिँ एउटा घामटपनका मान्छेले भन्ने कुरा हो अथवा फेरि
अनि उहाँले जुन किसिमको जुन शर्त राख्दै हुनुहुन्छ नि, अस्ति जुन मिडियामा आएको छ, उहाँले मलाई के गर्ने, अब आइन्दादेखि म प्रति कुनै पनि कुराहरूलाई बाहिर नल्याउने भन्ने कुराहरू शर्त राख्नुपर्छ। तर त्यो प्रश्न त्यहाँनिर के जोडिन्छ भने उहाँसित पनि केही गोप्य कुराहरू होलान् जुन मिडियाले अहिले बाहिर निकालिदियो भने उहाँलाई पनि असर पर्न सक्छ।
होइन। त्यो त उचित
आज ती पत्रकारहरूभित्र छन्, भोलि उहाँ पनि पर्न सक्नुहुन्छ भन्ने सम्भावना बोकेर उहाँले त्यो आशयले त्यस्ता प्रश्नहरू, त्यस्ता शर्तहरू राखेपछि मात्रै छोड्छु भन्नुभएको छ अरे भन्ने कुरा आइरहेको छ। के
होइन। अहिले त भन्नुभएको छैन नि त। फेरि तपाईँहरूको प्रश्नलाई धन्यवाद, तर फेरि म के भन्दैछु भनेदेखि त त्यो भिडियो सार्वजनिक गर्दा पुण्यजीको शून्य नै हुन्छ भने गर्दै भयो नि त बरु, किन यो ट्याक ट्याक बेकारमा होइन। टावर हल्लाउने खोज्ने साथीहरूले, पावर हल्लाउने खोज्ने साथीहरूले त्यो गर्दै हुन्छ भन्छु म चाहिँ। अब उहाँको के छ फेरि, उहाँले राज्य सत्ता नै कब्जा गर्छु त भनेको छैन होला। राज्य सत्ता नै यति कब्जा गर्छु भने हो भने पनि के अरे ख्यालठट्टामा भने होला साथीभाइ, हिजो त सबै साथीभाइ हो। तपाईँ हामी एउटा जीवन साथीसँग त एकछिन रातको पलमा कुनै पलमा हामी चाहिँ नै हर पल मिलेर हिँड्नुपर्ने ठाउँमा त काटक्ष हुन्छ भने साथीभाइमा त्यस्तो अब खुसियालीमा के कुरा भन्नुभयो, उहाँ पनि उस्केर भन्नुभयो होला, त्यो कुराहरू छ, त्यो फेरि म जान्दिनँ। त्यो चाहिँ पुण्यजी ठिक भएपछि पुण्यजीलाई नै त्यो प्रश्न सोध्नु होला। मैले जानेको, मैले बुझेको, मेरो एनालाइसिसले चाहिँ के भन्छ भने पुण्यजीले बोल्दा जे जे बोले पनि भित्र आन्द्रोमा लेउ चाहिँ छैन र माइन्डमा झ्याउ पनि छैन। हुनसक्छ मान्छेलाई चाहिँ कुनै बेला तपाईँलाई पनि अहिले तपाईँले त्यसो भनेर प्रश्न गरिराख्नु भएको छ, तपाईँलाई नै चाहिँ तपाईँ क्यामेराम्यानलाई नै पनि पुण्यजीलाई जस्तो त्यसरी हातपात थिचोमिचो अथवा चाहिँ म यहाँ गर्छु र त्यहाँ गर्छु भनिराखेको भए तपाईँले पनि त्यो एउटा सेक्युरिटीको बाटोहरूलाई चाहिँ रोज्नुहुन्छ होला भन्ने मलाई चाहिँ लाग्छ र म पनि रोज्छु। तर म चाहिँ हाम्रो त नाफाको जिन्दगी हो। हिजो राज्यले देशद्रोही भन्दा पनि हामी चाहिँ नडगमगाइकन, परिवार नभनिकन, आमा बुवा नभनिकन धन सम्पत्ति नभनिकन मनोपद्धति चाहिँ हामी चाहिँ सबै दम्पति गुमाएर हिँडेका मान्छेहरू हौँ। मलाई चाहिँ त्यस्तो कुराले त्यो उनको प्रेस्टिजै डाउन होला, यताउति परिवारमा केही खटपट होला, सामान्य केही खटपट हुन्छ भनेर डराउनुहुन्छ भने फेरि पुण्यजी जतिको कायर मान्छे कोही पनि भन्दिनँ म त।
तपाईँहरूको मित्रता कति लामो समय हो?
हाम्रो अब वैचारिक मित्रता भनेको धेरै लामो, अब सैद्धान्तिक र व्यवहारत मित्रता भनेको त्यति धेरै भएको छैन, 1-1.5 वर्षको हो। अब
अब अहिले जुन किसिमको घटना भइराखेको छ, उहाँप्रति जुन किसिमको स्क्यान्डलहरू बनिराखेको छ, दिन प्रतिदिन उहाँकै विषय, हेमाको विषय लिएर आइरहि नै रहेको छ, अब यसबाट उहाँ पार लाग्नुपर्छ कि पर्दैन, तपाईँलाई के लाग्छ एउटा साथी?
होइन, पार पाउनुपर्छ र यो भुइँ फलोर चाहिँ राजनीति रूपमा हिँड्न पर्छ। यस्ता यी बजारे यी घस्यौटा कुराहरू लिएर हिँड्नु हुँदैन, यो कुरा तथ्य हो। र अर्को कुरा म चाहिँ तपाईँले हेमाजी भनेको एउटा खोलामा आएको बाढी हो, त्यो एक दिन सुक्छ कमिला हिँड्छ। र पुण्य भनेको कहिले पनि तपाईँहरूले भोलि पनि आज कतिपय मिडियाकर्मीहरूलाई पुण्यको नजर नहेरौँला जस्तो लाग्यो होला, तर त्यो विचारले, विषयले, विमर्शले खोज्ने कुरा हो, त्यो सदैव रहिरहनेछ।
होइन, उहाँ बौद्धिक व्यक्तित्व हुनुहुन्छ भन्ने कुरा त उहाँको पढाइ, उहाँको अध्ययनले भनि नै रहेको छ। तर भाषण गर्ने क्रममा जुन किसिमको शैली उहाँले अपनाउनु भयो र गर्दा गर्दै आफूलाई जुन बाहिर ल्याउने जुन चेष्टा गर्नुभयो उहाँले, जुन यो अहिले हल्का फुल्का कुराहरूबाट होइन, यो आफ्नो कामबाट, यसबाट उहाँ अब मलाई अति भइसक्यो, म अब यसबाट निस्कन चाहन्छु भनेर तपाईँहरूसित सरसल्लाह त्यस्तो कुनै वैचारिक कुरा भएको छ?
एकदम भन्नुभएको छ, एकदम भन्नुभएको छ। र किनभने म यो पनि भन्छु, मैले उहाँलाई दिएको सुझाव र उहाँले पनि मसँग सेयर गर्ने कुराहरू भनेको कुनै पनि मिडियाकर्मी, सुरक्षाकर्मी र तपाईँको चाहिँ समाज, राज्य र पोलिटिक्स प्रतिस्पर्धी कहिल्यै स्थायी शत्रु पनि रहिरहन सक्दैन, कहिल्यै स्थायी मित्र पनि रहिरहन सक्दैन। ऊ मिडिया भनेको त झन् विषयान्तर अथवा विषयसँग सम्बन्धित हुन्छ। तपाईँले प्रश्न गरिरहँदा मलाई एन्टी क्वेसन आउनु बित्तिकै केही केही साथीहरू झक्क जर्केको देख्छु, त्यो कुरो सही होइन। किनभने प्रश्नको उत्तर दिन नसके क्षमा माग्नुपर्छ। प्रश्न आउँदैमा मान्छेहरू आत्तिएर अनि उत्तर दिएँ भन्दैमा पात्तिएर हुँदैन। किनकि त्यो एउटा भूबनोट उहाँले थाहा पाउनु भएन। जसरी हेमाजीलाई भुइँबाट भुइँ चढाएर संसारमा हुई गराउनु भयो, उहाँले जसरी आरोप लगाउनु भयो, आज त्यही तपाईँकै क्यामेराले चिनाएको हो नि। तपाईँहरू जस्तै क्यामेराकै साथ सहयोगबाट पुण्यजीबाट नै कम्युनिकेसन भएका अवस्थामा उहाँलाई सबैले चिन्यौँ। मैले पनि मेरो पितृभूमिको चेली हो, मैले पनि मिडिया मार्फतै चिनेको हो। र उहाँलाई त म केमा चाहिँ अग्रसर हुनुहोस् भन्छु, म निवेदन गर्छु। हुन त उहाँ अब मदेखि त उहाँको थोरै खिलाफमा बोल्ने मान्छे त उहाँलाई जीवनभर चाहिन्न नै रहेछ भन्ने कुरा प्रुभ भइसक्यो होइन। उहाँले चाहिँ अझै सकारात्मक कामहरूतिर अगाडि बढ्नुहोस्। कसैले तपाईँको विरोध गर्दैमा तपाईँ नातिनु होला, कसैले तपाईँलाई सम्मान गर्दैमा नपात्तिनु होला। म यो भन्छु सब कोहीलाई, फेरि मैले हेमाजीलाई मात्रै भने होइन, तपाईँ मिडियाकर्मीलाई पनि भनेको, म स्वयंलाई पनि भनेको। मेरो गल्ती कमजोरी छ भने तपाईँहरूले मलाई पनि, तपाईँले यहाँनिर चाहिँ तपाईँको कमजोरी छ भनिदिनु होला। म क्षमा माग्ने धैर्यता मसँग कहिले पनि टुट्ने छैन कि सही हुँदा हुँदै पनि म क्षमा सरी भन्न चाहिँ किन पर्छ भने मेरो कुरा तपाईँलाई चित्त नबुझ्न सक्छ होइन। तपाईँलाई चित्त नबुझेको कुरो केही मान्छेलाई चित्त बुझ्न सक्छ र केहीलाई बुझेको धेरैले नबुझ्न सक्छ। त्यसो भएर त्यो आफ्नो विचार बुझाउनको लागि चाहिँ निरन्तर सङ्घर्ष गरिरहनु पर्ने हुन्छ। भएको हुनाले तपाईँकै नेतृत्वमा साथीहरूलाई भनेर यो चाहिँ उहाँहरूलाई माफी दिने कुरामा तपाईँ कटिबद्ध रहनु होला है भनेर भन्नुभएको छ।
अब के गर्नुहुन्छ त तपाईँ? उहाँले तपाईँलाई जिम्मेवारी दिइसकेपछि?
अब म त उहाँले जे भन्यो त्यही नै अब पालना गर्छु, किनभने उहाँले म माफी दिन्न भन्दा पनि मैले दिनुपर्छ भनेर जबरजस्ती गर्न सक्दिनँ थिएँ र उहाँले माफी दिँदा पनि दिनुहुन्न भन्ने मेरो कुनै मनसाय छैन। म त झन् उहाँ र मेरो बरु जान पहिचान बरु थोरै होला, मैले गरेको व्यवहार त त्यो उहाँले भनेको जस्तै र मेरो दीर्घकालीन साथी चाहिँ रहनुहुनेछ र उहाँ एउटा कोमल हृदयको मान्छे, कोमल भावनाको मान्छे, कोमल साधनाको मान्छे र यो अवस्थामा सबैले उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गरौँ र उहाँलाई म धन्यवाद भन्न किन चाहन्छु भने यस्तो अवस्था भयो यिनीहरूलाई अलिक ज्याल थुनु भन्थ्यो, उस्तैले भए, जसको आन्द्रामा ल्याउ छ, जसको माइन्डमा झ्याउ छ, छुनु बित्तिकै लड्छ भन्ने मान्छेहरूले भए त्यसै भन्थे होइन। तर उहाँले त्यसो भन्नु भएन, मलाई भेट्नु बित्तिकै यो चाहिँ तपाईँले मिलाइदिनु है भनेर भन्नुभएको छ।
हजुर,
र अब म तपाईँहरूको प्रश्न नरनाथजीलाई
अनि जस्तो एक्सरेको रिपोर्ट आइसकेको छ भनेको छ होइन, भित्र एक्सरेको रिपोर्ट आउँदाखेरि डक्टरले के भन्नुभएको छ? मेरुदण्डमा जस्तो बाहिर सामान्य चोट हो कि भित्री चोट हो कि के छ, के भन्नुभएको छ?
भित्र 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 भित्र
त्यो रिपोर्ट मैले सुन्न पाएको छैन होइन, म त्यहाँ भिडभाड भयो भनेर म बाहिर बाहिरै बसेँ एकछिन होइन।
ट्रमा सेन्टर क्या, भित्र हस्पिटल छ
तपाईँहरूको पनि त्यहाँ जमघट भएको हुनाले त्यहाँ चाहिँ किन गाली खाने र त्यहाँ चाहिँ अरूलाई अवरोध गरे जस्तो हुने, अरूले भन्ने ठाउँ किन दिउँ भनेर म साइड लागेँ।
भित्र हो।
मैले त्यो रिपोर्ट
नरनाथजीले हेर्नुभएको हो रिपोर्टको केही कुरा डक्टरले भन्नुभएको छ?
त्यो अब यस्तो हुन्छ, रिपोर्ट आएपछि मात्रै थाहा हुन्छ है। मैले एक्सरेहरू भइसकेको छ, अब 5-7 मिनट पछाडि एक्सरे आउँछ, अनि त्यसमा फेरि डक्टर साहबले के दिनुहुन्छ, अब फेरि डक्टर साहबसँग
रिपोर्ट आएको छैन, जस्तो एक्सरे भइसक्यो, रिपोर्ट आइसक्यो। ठ्याक्कै घटना चाहिँ कति बजेको हो यो?
घटना यो ठ्याक्कै 11:45 बजीतिर हो।
11:45 बजे उहाँ घरबाट गौशाला चौकी आउँदाखेरि त्यहाँनिर चाहिँ त्यहाँनिर भेट्न आउनुभयो।
हजुर हजुर,
आज माफी दिने भन्ने जुन कुरा पनि आइसकेको छ, माफी दिने त्यो हातपात गर्नेलाई भन्ने कुरामा अब हिजो के कुरा भएको थियो?
यो लिएर गइदिउँ न।
हिजोको कुरा थोरै जस्तो पुण्यजीले अपडेट गराउँछु भन्दा भन्दै यो मिडियासँग साक्षात्कार हुन सकेको थिएन, हिजोको कुरा पनि अधुरो रह्यो, अब उहाँलाई सोध्ने कुरा पनि भएन, त्यो अवस्थामा हुनुहुन्छ। हिजो के भएको थियो थोरै? हिजो त्यहाँ सहमति गर्न जाँदाखेरि अलिकति नमानेको भन्ने कुराहरू पनि छ।
हिजो यसमा चाहिँ उहाँलाई सोधेको प्रश्नको उत्तर म दिन चाहिँ चाहन्छु।
मलाई भन्दा उहाँलाई बढी थाहा छ एकदम। उहाँले
यसमा
हुन्छ,
दिनुहुन्छ, म एकचोटि इमर्जेन्सी पऱ्यो क्या एकछिनमा।
म क्षमा चाहन्छु कि उहाँको चाहिँ हिजोको कुरा के थियो भने साथीहरूको रेस्पोन्स त छैन फेरि पनि होइन, किनभने उहाँहरू जे गर्छस् गर भने जस्तो टाइपको हुनुहुन्छ। र पनि पुण्यजीले महान भावनाले उहाँले महान रूपमा नै माफी दिन चाहनु भएको छ र उहाँहरूलाई त्यो अब कुनै पनि बाधा अवरोध गरिँदैन, बरु कहाँ गएर भनिदिन पर्छ। उहाँ यस्तो अवस्थामा पनि उहाँले जुन त्यो साथीहरूलाई उहाँहरूको पनि कारण त छ, मसँग यो कनेक्सन भएको हुनाले म थिएँ, तर
हिजो तपाईँ साथमा हुनुहुन्थ्यो? हिजो पुण्यजीले के भन्नुभएको थियो भन्दाखेरि मैले पनि फोन सम्पर्क गरेको थिएँ, भेट्न मैले सकिनँ, त्यसले गर्दा दर्शकहरूलाई त्यो अपडेट गराउन नसकेको हुनाले हिजो उहाँले चाहिँ उहाँहरू चाहिँ सहमतिमा नआइसकेपछि अझ यो चाहिँ 90 दिन जति उहाँहरू हिरासतमा पर्ने एउटा सम्भावना छ, सँगसँगै जेल चलान पनि 4-5 वर्षै पर्ने एउटा, किनकि अभद्र व्यवहार मात्र होइन, त्यहाँ अपहरणका कुरा छन्, सँगसँगै मेरो ज्यान पनि जान सक्थ्यो, यस्ता कुराहरूले गर्दाखेरि मुद्दा लम्बिने एउटा कुरा पनि उहाँले फोनमा गर्नुभएको थियो, तर मैले भेट्न सकिनँ, त्यसले गर्दाखेरि दर्शकलाई अपडेट गराउन नपाएको हुनाले तपाईँले के बुझ्नु भएको छ यो विषयमा?
मैले अब माफी दिने भनिसक्दा यतातिर नजाउँ कि भनेर मैले सर्टकटमा जान खोजेको थिएँ, तपाईँले प्रश्न गरिहाल्नुभयो, त्यसमा पनि धन्यवाद। बिहान चाहिँ हामी सर्वोच्चका वरिष्ठ अधिवक्ताहरू 3 जनासँग बसेर होइन एउटा चाहिँ रिपोर्ट फाइल तयार गरियो र उहाँ त्यो फाइल तयार गरेपछि कसको फोन आयो पुण्यजीलाई होइन, उहाँहरू चाहिँ मिल्ने पक्षमा जानुभयो अरे भन्ने कुराहरू सुन्यो र उहाँहरूलाई हामी फलफुल किनेर गयौँ। त्यो खाना हुँदो रहेनछ, उहाँहरूलाई चाहिँ दिएनन् फलफुल खान चाहिँ त्यहाँभित्र, अब कानुनले नदिँदो रहेछ। त्यसो भएको हुनाले हिजो चाहिँ समान्तर अथवा चाहिँ यसलाई मैले शब्दमा कसरी उच्चारण गरौँ होइन, मुद्दामा मुद्दा पनि ठेलेर जाने, मिल्ने अधिकतम लचकता पनि अपनाएर जाने, समान्तर रूपमा जाने भन्ने कुरा थियो। र आज उहाँहरूलाई आम माफी दिने कुरामा चाहिँ के अरे त्यो आज छलफल गरेर टुङ्ग्याउने कुरामा जुन म पनि जाँदै थिएँ, म रातो पुल पुगेर फर्केको मान्छे, त्यसो भएर उहाँ अब त्यो पुरानो कुरातिर हामी नजाउँ, अतीततिर नजाउँ, अतीत अतीतमै छोडिदिउँ र अब उनीहरूलाई पुण्यजीले सोधपुछ यताउति खोज खबर नगरिकन उहाँहरूलाई माफी दिने र उहाँहरू माफी पुण्यजीको माफीले सुधारिएर आउनुहोस् भन्ने उहाँको भावना छ र हामीले पनि सुध्रिनु पर्नेछ भने पुण्यजीले के भन्नुभएको थियो भने मबाट पनि केही गल्ती भएको भए म पनि क्षमा चाहन्छु, म कागजमै लेख्नु पऱ्यो भने लेख्छु, मेरो मालाजीलाई भन्ने कुरामा मैले कसैको कुरा सुनेर मैले त्यो कुरा गर्नु हुँदैन थियो, त्यस कुरामा म पनि क्षमा चाहन्छु, म माफी माग्छु, सार्वजनिक रूपमै म चाहिँ माफी माग्छु भन्नुभयो।
अब अहिले चौकी एकजना उपस्थित हुनुपर्छ होला जहाँसम्म लाग्छ। पुण्यजी अब त्यहाँ होइन हस्पिटलको बेडमा भइसकेपछि अब तपाईँ चौकी पुग्ने अथवा के त्यो के छ कुरा?
यो चाहिँ अब उहाँलाई म केही थोरै कुरा गरेर जान्छु, जाँदाखेरि पनि अब उहाँलाई यस्तो अवस्थामा छोडेर जाने चाहिँ मनसाय मेरो चाहिँ छैन होइन, तर पनि फेरि साथीहरूको अब अवस्थालाई हेरेर अब व्यवस्थालाई त फेरि अलिकति त्यो भन्न नसक्ने ठाउँ थियो, तर अवस्थालाई पनि हेर्नु पऱ्यो मान्छेले। त्यसो भएर सबै कुरा अब पुण्यजीले माफीको कुरा गरिसकेपछि तपाईँ हामीले भन्ने ठाउँ केही पनि छैन भन्ने मेरो भनाइ छ।
हुन्छ, हामी पनि शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ र सँगसँगै राम्रोसँग केयर गर्नुहोला। तपाईँ पनि साथमै हुनुहुन्छ, साथ दिइरहनु भएको छ, अझ पनि साथ दिनुहोला यही भन्न चाहन्छु। समय र संवादको लागि धन्यवाद यहाँलाई।
हस्, धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि समय दिनुभयो।